नमस्कार, धर्म टेलिभिजनको संयुक्त समाचारमा स्वागत छ। म सृष्टि खड्गी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। परम्परागत माघे संक्रान्ति पर्व मुलुकभर घिउ, चाकु र तरुल लगायतका परिकार खाएर मनाइँदै। नेकपा ओली पक्षले आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा लिखित पत्र बुझाएका छन्। नेकपा अध्यक्ष दाहालले पार्टीले काम गर्न नदिएको एउटा मात्र प्रमाण देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैटौं बैठकमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली दिल्ली प्रस्थान। नेपाल ओपन अन्तर्राष्ट्रिय भर्चुअल पुम्से तथा हाइकिक स्पिड टेक्वान्डो माघ तेस्रो साता हुँदै। अब समाचार विस्तारमा। परम्परागत माघे संक्रान्ति पर्व मुलुकभर घिउ, चाकु र तरुल लगायतका परिकार खाएर मनाइएको छ। यस दिनदेखि सूर्य धनु र राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भन्ने चलन छ। माघे संक्रान्तिको अवसरमा चितवनको देवीघाट, सुनसरीको बारा क्षेत्र, नुवाकोटको देवीघाट, बर्दियाको ठाकुरद्वार लगायतका स्थानमा स्नान गर्नेको घुइँचो लागेको छ। यस दिन पारिवारिक सदस्य, आफन्त तथा साथीभाइसँगै बसेर गए राति नै पकाइएको तरुल, चाकु, लड्डु तथा घिउ लगायतका मिठा मिठा परिकार खाएर रमाइलो गर्ने चलन छ। थारू, मगर र छन्त्याल समुदायले भने नयाँ वर्षको रूपमा माघी पर्व धुमधामसँग मनाउँछन्। पश्चिम तराईका दाङ, बाँके, बर्दिया र कैलाली लगायतका जिल्लामा माघीको विशेष रौनक छाउँछ। सरकारले माघे संक्रान्तिका अवसरमा सार्वजनिक बिदा समेत दिएको छ। नेकपा ओली पक्षले आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा लिखित पत्र बुझाएको छ। बुधबार आयोगले पार्टीको आधिकारिकता बारेमा मागेको पत्रको लिखित जवाफ बुझाउँदै ओली पक्षले पार्टीका अध्यक्ष र महासचिव बिना नै बैठक नै बस्न नसक्ने प्रावधान पार्टीको अन्तरिम विधानमा रहेको भन्दै आधिकारिकता दावी गरेको हो। नेकपाको अन्तरिम विधानले महासचिव बिना बैठक बस्न समेत नसक्ने परिकल्पना गरेको र महासचिव बिना बसेको अर्को समूहको बैठक आधिकारिक नहुने जानकारी गराएको नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले जानकारी दिनुभयो। ओली पक्षले आफूसँग राजनीतिक रूपमा विभाजित भएर गएको पुष्पकमल दाहाल प्रचण्ड समूहले वैधानिकता नपाउने दावी गरेको छ। निर्वाचनको तयारीमा सबैजसो राजनीतिक दलहरू लागिसकेको अवस्थामा ढुक्क भएर निर्वाचनको तयारी गर्न अनुरोध गरेको नेम्वाङले बताउनुभयो। उहाँले आयोगका केही जिज्ञासाहरूका विषयमा लिखित रूपमा जानकारी गराएको बताउनु भएको छ।
उहाँहरूका केही जिज्ञासाहरू थिए। त्यो जिज्ञासाहरूको सन्दर्भमा हामीले लिखित रूपमा नै आफ्ना कुराहरू ल्याएका थियौँ। ती हाम्रा लिखित जुन कुराहरू छन् त्यो लिखित रूपमा हामीले निर्वाचन आयोग समक्ष बुझाएका छौँ र विशेष त निर्वाचनको सन्दर्भमा निर्वाचन आयोगको आफ्नो एउटा दायित्व छ। त्यसैले त्यो दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्दै तोकिएको समयमा वैशाख 17 र वैशाख 27 गते निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा उहाँहरूले आफ्नो तयारी गर्नुपर्ने कुराहरू तयारी गरिराख्नुभएकै होला। त्यसमा के कसो भएको छ भन्ने बारेमा पनि हाम्रो जिज्ञासा रहेको थियो। त्यसबारेमा पनि उहाँहरूले आफूले गरेका तयारीहरूको बारेमा हामीलाई जानकारी गराउनुभयो र यो विषयमा हामी चाँडै एउटा टुङ्गोमा पुग्छौँ र अरू पनि केही जानकारीहरू हामीलाई चाहियो भने तपाईँहरूबाट हामी जानकारी लिन्छौँ भन्ने कुरा उहाँहरूले राख्नुभयो। यिनै कुराहरूका साथ हामी उठ्यौँ।
नाम र चुनाव चिन्हको विषयमा
त्यो सबै विषयहरू त्यसमा समाहित छन्। त्यो निर्वाचन आयोगले एउटा टुङ्गोमा पुग्ने काम गर्छ।
सो पक्षका नेम्वाङ सहित गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ लगायत निर्वाचन आयोग पुगेका थिए। केही दिनअघि आयोगले नेकपाका दुवै पक्षलाई प्रक्रियाका विषयमा स्पष्ट पार्न भनेको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीले काम गर्न नदिएको एउटा मात्र प्रमाण देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपा अध्यक्ष प्रचण्डले पार्टीले काम गर्न नदिएको हुँदा संसद विघटन गरेको दावी ओलीले गर्दै आएको भन्दै एउटा प्रमाण देखाउन चुनौती दिनुभएको हो। प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र संविधान धरापमा भएको भन्दै त्यसको रक्षा गर्ने जिम्मेवारी आफूहरूको काँधमा आएको धारणा राख्नुभयो। आफूहरू निकासका लागि छलफलमा जुटेको भन्दै राष्ट्र र जनताको अगाडि देखा परेको संकटलाई समाधान गर्ने उद्देश्य सफल हुने उहाँले बताउनुभयो। केपी ओलीले संविधान मिचे जस्तै अन्य संवैधानिक निकायले पनि त्यही गर्न थाले जनताले हेरेर नबस्ने प्रचण्डले चेतावनी दिनुभयो। निर्वाचन आयोगको तर्फबाट विधिसम्मत हुने र पार्टीको नाम र सूर्य चिन्ह आफूहरूको हुने उहाँले दावी गर्नुभयो। उहाँले ओलीको नौटंकी र जोकरपनको पछाडि कोही नलाग्ने पनि तर्क गर्नुभयो। नेकपाको पछिल्लो केन्द्रीय कमिटी बैठकले पार्टीको विधान अनुसरण गर्दै अघि बढेको र आफूहरू नै पार्टीको मूलधार, विधि र संस्थागत भएको उहाँले दावी गर्नुभयो।
एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले? त्यही प्रचण्ड जसले संविधान बनाउने बेलामा संविधान बनाऊ, म तपाईलाई प्रधानमन्त्री प्रस्ताव गर्छु भनेर पहिलोचोटि प्रधानमन्त्री प्रस्तावित गर्यो, त्यही प्रचण्ड पार्टी एकता र गठबन्धन गरौँ, तपाईलाई प्रधानमन्त्री मै प्रस्तावित गर्छु भनेर गर्यो। त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो? यदि उहाँलाई पार्टीले समस्या पारेको हो भने या त उहाँले पार्टीको विश्वास जित्न बल गर्नु पर्थ्यो, या उहाँले राजीनामा दिएर पार्टीलाई गो एहेड, तपाईँहरूको बहुमत जो छ त्यसले गर्नुहोस् भन्न पर्ने होइन। लोकतन्त्रको सामान्य सिद्धान्त, लोकतन्त्रको कखरा, लोकतन्त्रको एबिसी भनेको बहुमतै हो। बहुमतलाई मान्ने नै कुरा हो, नत्र त यो दुनियाँ चल्दैन, दुनियाँ कहीँ पनि चल्दैन, सिस्टम चल्दैन। अनि म प्रधानमन्त्री भएँ, मैले देखेँ कि अब मलाई समर्थन गर्नेको सङ्ख्या गयो अर्कोतिर भनेपछि मैले सजिलै राजीनामा दिएँ। अनि न्यु खोजेर संसद भङ्ग गरिदिन्छु, त्यसो गरिदिन्छु, जे जे पर्छ पर्छ, जहाँसो भाँडमै जाओस् देश, भाँडमा जाउन् जनता भन्न पाइन्छ? त्यस्तो पनि नेता हुन्छ? सचिवालयमा बहुमत छैन उहाँको, स्थायी समितिमा 2/3 बहुमत उहाँको विरुद्ध छ, केन्द्रीय समितिको 2/3 बहुमत उहाँको विरुद्ध छ, सांसदहरूको बहुमत उहाँको विरुद्ध भइसकेपछि त म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्थेँ म त। सबै भाँचकुच पारेको छ, खुसी भएर हिँडेको छ, यो त ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो क्या। यस्तो पनि हुन्छ त। अनि उहाँले भन्नुहुन्छ बडो सर्वोच्च अदालतले मैले जे गरेँ त्यही निर्णय गर्छ, गर्नुपर्छ, मेरो राजनीतिक निर्णय हो, अदालतले मान्छ, मान्नुपर्छ। अनि उहाँले निर्वाचन आयोगलाई मैले भनेपछि मान्नुपर्छ। उहाँको सबै अभिव्यक्ति अब यो सर्वोच्च नि केही होइन, निर्वाचन आयोग नि केही होइन, संविधान पनि केही होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि केही होइन, पार्टी पनि केही होइन, बहुमत पनि केही होइन, मै नै सबै थोकको I am the state. तानाशाहहरूले, निरङ्कुशहरूले संसारभरि भन्ने गरेको यस्तै हो। उहाँको धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइनन्। त्यसकारण मैले भनेको छु, इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन, यो मेटिँदैन।
त्यस्तै भेलालाई सम्बोधन गर्दै नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालले संसद विघटन गरेर ओलीले मुलुकलाई अस्थिरतातर्फ ढकेल्दै असंवैधानिक काम गरेको आरोप लगाउनुभयो। नेपालले ओली गुटले फैलाएको भ्रमलाई एक एक गरी चिर्दै अगाडि बढ्न कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। नेपालले लोकतन्त्र र संविधानमा प्रहार गरेपछि प्रधानमन्त्री ओली एक्लिँदै गएको दावी गर्नुभयो।
बाट यस समस्याको समाधान गर्न धेरै खोज्यौँ, कमिटीको बैठक बसौँ भनेर हामीले कुराहरू धेरैचोटि उठायौँ। कुनै पनि समस्याको बारेमा छलफल पहिले गरौँ, किनभने पार्टी नै वास्तवमा सबै कुराको केन्द्रबिन्दु हो। यही पार्टीले नै आन्दोलन हाँक्ने गर्दछ, यही पार्टीले नै समाजलाई रूपान्तरण र परिवर्तन गर्दछ, यही पार्टीले नै राष्ट्रियताको झन्डा बुलन्द गर्दछ, यही पार्टीले नै जनजीविकाको समस्यालाई संवेदनशील भएर उठाउने गर्दछ र यही पार्टीले नै लोकतन्त्रका मूल्य र मान्यतालाई बाहिर गहिरो गरी आत्मसात गर्दछ। पार्टीलाई बलियो बनाऊ, यो पार्टीलाई नेपाली राजनीतिको एउटा बलियो खम्बाको रूपमा स्थापित गरौँ र यो पार्टीकोले अवलम्बन गरेका विचारको आधारमा समाजलाई डोर्याउने काम गरौँ। हामीले पटक पटक भनौँ। त्यस हुनाले सरकार होस् या जुनसुकै निकाय होस्, त्यहाँ गएका पार्टीका कार्यकर्ताले पार्टीको मार्गदर्शनमा चल्नु पर्दछ, पार्टीको नीति अनुसार अगाडि बढ्नु पर्दछ, पार्टीको क्रान्तिकारी शैली अवलम्बन गर्नुपर्दछ, जनतालाई माया गर्नुपर्दछ, जनताको विश्वास जित्नु पर्दछ, जनभावना के छ त्यो बुझ्नु पर्दछ, जनताको आलोचनाहरू सुन्नु पर्दछ, जनताका गुनासाहरू सुन्नु पर्दछ। जनताका गुनासाहरू आलोचनाहरू सही छन् भने स्वीकार गर्नुपर्छ, काममा त्रुटि भएका छन् भने त्यसलाई हामीले सच्याउनु पर्दछ, सच्याएर फेरि अगाडि बढ्नु पर्दछ। हामीले उठाउँदै आएको कुरा त्यो के उठाएर हामीले अपराध गरेका हौँ? केपी ओलीको नजरमा त्यो अपराध हो। त्यो कस्तो अपराध हो भन्दाखेरि अपराधको त्रासले मान्छे कतिसम्म आतङ्कित हुन्छन् तपाईँले सुन्नुभएको होला। एउटा राजाको कथा, त्यो राजा नाङ्गै हिँडेछ सडकमा, कसैको हिम्मत भएन राजा नाङ्गो छ भन्ने। त्योभन्दा पहिले राजालाई ऐना देखाइएछ, उसको मनमनले भन्दैछ कि म त नाङ्गै छु। अनि सोधेछ कस्तो छ यो लुगा लगाएको मैले? गजब छ महाराज, गजब छ, यति सुन्दर पोसाक छ, तपाईँलाई कति सुहाउँदो छ भनेपछि दङ्ग परेछ। अनि त्यसपछि सडकमा निस्केछ। निस्किँदाखेरि मान्छे यसो काने खुसी गर्छन्, किन राजा त निरङ्कुश छ, थाहा पायो भने उसले त्यसलाई तुरुन्तै त्यहीँ काट्न सक्छ, गोली ठोकेर हत्या गर्न सक्छ, हिम्मत गरिरहेका थिएनन्। त्यही बेलामा एउटा साँचो देख्ने सत्य कुरा बोल्ने एउटा अबोध बालकले भनेछ, राजा त नाङ्गै छन्, राजा नाङ्गै छन् भन्ने बित्तिकै अनि सबैले भन्न थाले, हो राजा नाङ्गै छन्, नाङ्गै छन्, नाङ्गै छन् भनेपछि बल्ल त्यो राजा बेइज्जत भएपछि फर्केछ। केपी ओली त्यस्तै नाङ्गै राजाको रूपमा रहेका छन्। उनलाई कुनै आलोचना मन पर्दैन, उनलाई प्रशंसा बाहेक अरू कुनै कुरा मन पर्दैन। त्यस हुनाले हामीले कुरा उठायौँ, केपी ओलीमा व्यक्तिवाद छ, केपी ओलीमा गुटवादी प्रवृत्ति छ।
भेलालाई सम्बोधन गर्दै प्रचण्ड नेपाल पक्षकी स्थायी कमिटी सदस्य एवं बागमती प्रदेश इन्चार्ज अष्टलक्ष्मी शाक्यले प्रधानमन्त्री ओलीलाई तानाशाही र स्वेच्छाचारी भएको बताउँदै गणतन्त्रमाथि धावा बोलेको आरोप लगाउनुभयो। शाक्यले कुनै पनि आन्दोलनमा काठमाडौँ जागेपछि आन्दोलन सफल भएको बताउँदै अब प्रतिगमन विरुद्धको यो आन्दोलनमा पनि काठमाडौँवासीलाई जाग्न आग्रह गर्नुभयो। संसद विघटनको विरोधमा नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघले बिहिबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक भन्दै नेवी संघ शङ्करदेव क्याम्पसका विद्यार्थीहरूले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले मुखमा कालो मास्क, निधारमा कालो फित्ता र त्यसमा नारा लेखेर प्रदर्शन गरेका थिए भने शरीरमा नारा लेखिएको कालो पहिरन लगाएका थिए। युवा विद्यार्थीले केपी ओली मुर्दाबाद, खोक्रो र राष्ट्रवाद बन्द गर, असंवैधानिक कदम खारेज गर, विद्यार्थीको एउटै स्वर सरकारभित्र चोरे चोर जस्ता नारा लेखिएको प्ले कार्ड प्रदर्शन गरेका थिए। संविधान विपरीतको काम प्रधानमन्त्रीले गरेको भन्दै विरोध गरिएको प्रदर्शनमा सहभागी विद्यार्थी नेताहरूले बताएका छन्।
तिनीहरूको कुरा
नेपालमा लोकतन्त्र, नेपालमा गणतन्त्र, नेपालमा संघीयता आउनु र बैलगाडा चढेर अमेरिका जानु बराबर हो भन्ने गरेका थिए। बैलगाडा चढ्ने केपी ओलीलाई लोकतन्त्रको माया छैन, उनलाई गणतन्त्रको माया छैन, नेपाल विद्यार्थी सङ्घलाई माया छ। त्यो भएर हामी सडकमा आएको। सँगै रहेका जुन बेलासम्म सेटिङमा चल्यो, जुन बेलासम्म भ्रष्टाचार पनि सेटिङमा चलाउन सके, जुन बेलासम्म लेनदेन पनि सेटिङमा चलाउन सक्यो, जुन बेलासम्म कालो कोठामा नेपाली नागरिकलाई जोकर बनाएर आफ्नो नाफा आफ्नो भ्रष्टाचारको लेनदेन चल्यो, त्यो बेलासम्म भ्रष्टाचारको लेनदेनमा चलेका र लेनदेन नमिलेर अहिले फुटेका माकुने र प्रचण्डहरूलाई पनि गणतन्त्र र सङ्घीयताको माया छैन, जुन नेपाली काङ्ग्रेस र नेपाल विद्यार्थी सङ्घलाई छ।
आम सञ्चार विधेयकमा, सूचना प्रविधि विधेयकमा अङ्कुश लगाउन खोजिएको थियो, आम नागरिकहरूले पाउने स्वतन्त्रतालाई कुण्ठित गर्न खोजिएको थियो। नेपाल विद्यार्थी सङ्घले कडा रूपमा त्यसको विरोध गरेको थियो, सरकार सच्याउन बाध्य भएको थियो। आज पनि हामी चेतावनी दिन चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ, यो असंवैधानिक कदम हाम्रो न्यायालयप्रतिको भरोसा छ। लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त हुन्छ, न्यायालय छुट्टै हुन्छ, व्यवस्थापकीय छुट्टै उसका अधिकारहरू हुन्छन्, सीमाहरू हुन्छन्, त्यस्तै कार्यपालिकाको सीमाहरू हुन्छ। आज अदालत कतै कार्यपालिकाको छाया त बन्दैन भन्ने हामीलाई शङ्का उब्जिएको छ। तसर्थ हामीले खबरदारी गर्न यहाँ उपस्थित भएका छौँ। हामी सर्वोच्च अदालतको नाकै मुनिबाट यो चेतावनी दिन चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ।
उनीहरूले अहिलेको कदम अधिनायकवाद र प्रतिगामी भएको भन्दै विरोधका कार्यक्रमलाई निरन्तरता दिने जनाएका छन्। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैटौं बैठकमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली बिहिबार दिल्ली प्रस्थान गर्नुभएको छ। मन्त्री ज्ञवाली बिहिबार बिहान भारतको दिल्ली प्रस्थान गर्नुभएको हो। 3 दिने भ्रमणका क्रममा मन्त्री ज्ञवालीले उच्च पदस्थ भारतीय अधिकारीहरूसँग पनि छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त आयोगको बैठकमा सीमा व्यापार, पारवहन लगायतका विषयमा छलफल हुनेछ। त्यस्तै कोरोना विरुद्धको खोपमा नेपाल भारत सहकार्यको मोडालिटीबारे पनि छलफल हुनेछ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुष 5 मा प्रतिनिधि सभा विघटन गरेपछि नेपालबाट भारत भ्रमणमा जान लागेका मन्त्री ज्ञवाली सबैभन्दा उच्च पदस्थ व्यक्ति हुनुहुन्छ। परराष्ट्र मन्त्री ज्ञवालीले प्रधानमन्त्री केपी ओलीका तर्फबाट भारतीय समकक्षी नरेन्द्र मोदीलाई सन्देश सुनाउने बताइएको छ। बैठकमा भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य, परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मी अर्याल लगायत सहभागी हुने तय भएको छ। मन्त्री ज्ञवाली 3 माघमा स्वदेश फर्कने कार्यक्रम छ। नेपाल ओपन अन्तर्राष्ट्रिय भर्चुअल पुम्से तथा high kick speed taekwondo championship माघ तेस्रो साता आयोजना हुने भएको छ। कुल 6 दोजाङका आयोजनामा माघ 13 र 14 गते च्याम्पियनसिप हुने भएको हो। कुल 6 दोजाङको बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आयोजना गर्दै उक्त च्याम्पियनसिपको बारेमा जानकारी गराएको थियो। च्याम्पियनसिप कोटेश्वर दोजाङमा सञ्चालन हुनेछ। उक्त च्याम्पियनसिपमा 60 विद्याका पुम्से र 30 विद्याका हाई स्पिड किकको प्रतिस्पर्धा हुने प्रतियोगिता आयोजक समितिका सचिव अशोक खड्काले जानकारी दिनुभयो। हाई स्पिड किक नेपालमा पहिलो पटक प्रतिस्पर्धा हुन लागेको आयोजकले जनाएको छ। च्याम्पियनसिपमा 25 राष्ट्रका 103 खेलाडीले दुई विद्यामा प्रतिस्पर्धा गर्ने उहाँले बताउनुभयो।
5-5, क्याडेटमा 5-5, जुनियरमा 5-5, सिनियरमा 1-1, युवा 40मा 1-1, युवा 50मा 1-1, युवा 60मा 1-1 र 60 वर्षभन्दा माथिमा 1-1 गरी जम्मा हाम्रो 60वटा इभेन्ट्स पुम्सेमा रहेको छ भने हाई स्पिड किकमा पुरुष महिलाको क्याडेटमा 5-5, जुनियरमा 5-5 र सिनियरमा 5-5 गरी जम्मा 30वटा स्पर्धा हाम्रो रहेको छ।
च्याम्पियनसिपमा मोस्ट पपुलर खेलाडीले 150 अमेरिकी डलर पुरस्कार प्राप्त गर्नेछन्। युट्युबमा सर्वाधिक हेरिएको खेलाडीको भिडियोको आधारमा मोस्ट पपुलर खेलाडी चयन हुनेछ। उत्कृष्ट महिला र पुरुष खेलाडीले 100 अमेरिकी डलर पाउनेछन्। यस च्याम्पियनसिपको आयोजकमा कोटेश्वर टेक्वान्डो दोजाङ, शिवचाटार taekwondo dojang, Mulpani taekwondo dojang, Bal Gitanjali school, morning glory school र काभ्रेस्थली टेक्वान्डो दोजाङ रहेका छन्। नेपालमा बिहिबार थप 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,66,546 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 6 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 1943 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 405 जना कोरोना मुक्त हुँदा नेपालमा कोरोनाका संक्रमणबाट मुक्त हुनेको संख्या 2,60,177 पुगेको छ। हाल 4426 जना आइसोलेसनमा रहँदा 231 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 2,02,024 वटा PCR परीक्षण गरिएको छ।
आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।